नमस्कार, म रामेश। आजको यस तरेली श्रृङ्खला विशेष श्रृङ्खलामा तपाईँहरू सबैलाई मेरो नमस्कार। हुन त म अब कविता लेख्ने मान्छे, तर अब हिजो भन्नुभयो अब यस अहिले चाहिँ कविता नभनिकन आज चाहिँ एउटा चाहिँ लघुकथा भनौँ कि जस्तो लागेर चाहिँ लेख्न खोजेको, तर खै के भयो के भयो।
जाओस् जाओस् रामेशजी, जाओस्।
तैपनि म केही सुनाउँदैछु।
हस्।
यो चाहिँ दुईजनाको चाहिँ आत्मालाप जस्तै भयो। तिमीले भनेकैले तिम्रो बर्बादी देख्न नसकेरै म आएँ। तर अब तिमीले पनि मेरो एउटा कुरा मान्नुपर्छ है। हुन्छ, म तिम्रो कुरा सुन्न नै आएको हुँ, भन न, मैले भने। उसले भने, म तिमीलाई भुल्न सक्दिनँ, भुल्ने पनि छैन। मलाई तिमी मन नपरेको होइन, अति नै मनपर्छ। तर के? बिन्ती, त्यसरी आफ्नो जीवन नबिगार। कोही एकजनाको लागि आफ्नो अमूल्य समय खेर नफाल। मतलब? मैले भने, मतलब तिमीले कुरा बुझ्यौ नै होला नि, तिमीले भने। मैले यस्तो आश गरेको थिइनँ। मेरो मुटुले घात गर्न सक्दैन भन्ने मान्यतामा बाँचिरहेको हुँ। अँध्यारो मुख बनाई तिनले भनिरहिन्, मैले धोका दिएको होइन तिमीलाई। मलाई तिमी अति नै मनपर्छ, तर म तिमीसँग जीवन बिताउन सक्दिनँ। एउटा राम्रो साथी हौ तिमी मेरो। तिम्रा हरेक सुख दुःखमा साथ दिइरहन्छु म। मलाई दुःख केही छैन, केवल छ र तिमी नभएको मात्रै मसँग घाउ छ। त्यो घाउले दिएको पीडा छ जसले आज मलाई बाँच्नै दिइरहेको छैन। कहिल्यै निको नहुने यो घाउ बोकी म कहिलेसम्म बाँच्नु? त्यस्तो नभन न, हरेक घाउको औषधि हुँदैन भन्ने छैन। म बनाइदिन्छु त्यो औषधिको घाउ। म खोजिदिन्छु एउटी राम्री केटी तिम्रो लागि, तिमीले चाहेकै जस्तै, मनमा राखेकै जस्तै। मेरो औषधि तिमी हौ, मैले मनमा राखिराखेको तिमी हौ। मलाई अरू कुनै केटी चाहिएको छैन। कसैले पनि यो रोएको मनलाई फकाउन सक्दैन। तिमीले खोज्नु पर्दैन कोही केटी, किनकि तिमीलाई थाहा छ तिमी जस्ती केटी मेरो लागि यो संसारमा कतै पाइने छैन। मैले भने, म जस्ती ममा के छ? तिनले भने, कस्तुरी गाईले आफ्नो सुगन्ध आफैले कहिल्यै चाल पाउँदैन। फुलेको फुललाई पनि आफ्नो सौन्दर्यता थाहा हुँदैन। ओहो हो, जमिनमा पाउ नपर्ला नि फेरि मेरो, म आफ्नो शिर थापिदिन्छु। कस्तो जिद्दी है, कस्तो जिद्दी है तिमी, तिनले भने। तिमी जस्तै बन्न सक्दिनँ म। मैले सिकाएको त छैन नि, होइन नि? सबै कुरा सिकाएरै मात्र नसकिने रहेछ। कुनै कुनै कुरा त समयले पनि त्यसै त्यसै सिकाउने पनि रहेछ। मैले भने, कस्तो कुरा जान्ने भएको तिमी? तिनले भने, समयको सुइरोले आलो घाउमा घोचेको कारण हो। मैले बुझिनँ, स्पष्ट भन न। तिमीले थाहा नपाए जस्तै सुस्तरी भनी। अभिनय गर्न कस्तो जानेको हो है तिमीले? कलाकार त होइनौ नि तिमी। यो तिम्रो भ्रम पनि त हुन सक्छ। तिनले भने, मलाई मेरो विश्वासमाथि विश्वास छ। तिम्रै मुटुले जसरी घात गरे भने, तिनले फेरि भने, तिमी आफैले भनेको होइन, जीवन बर्बाद नगर। अब तिमी नै भन, म यो जीवनलाई के गर्नु? मैले भने। रेस्टुरेन्टको एउटा टेबलमा तिनीहरू दुवैजना कुरा गर्दा गर्दै अब त्यहाँ मौनता छाउन थाल्यो। संयोगले पछाडि क्यासेट प्लेयरमा एउटा हिन्दी गीत बजिरह्यो, काश तुम मुझसे एक बार कहो तुमको मुझसे प्यार हो गया। दुवैजना चुपचाप कराउँदै थिए।